रहस्य सहित वेदको ज्ञान एकमात्र संकल्पले प्रदान गर्नुभयो। मतलब हे ब्रह्माजी, तपाईलाई वेदको ज्ञान होस्, यति भनेर भगवानले संकल्प गर्नुभयो भित्र हृदयबाट। तर सम्पूर्ण वेदको ज्ञान ब्रह्माजीलाई रहस्य सहित प्राप्त भयो। त्यस्तो ब्रह्माजीलाई सम्पूर्ण वेदको ज्ञान प्रदान गर्नेवाला, जुन वेदका निमित्त मुह्यन्ति यत् सूरयः, विद्वान विद्वान महर्षिहरू, गुरुहरू र त्यसपछि गएर देवताहरू मोहित भएर पछि लाग्दछन् वेदको ज्ञानलाई नबुझेर। त्यस्तो वेद स्वयं भगवान श्रीहरिले प्रदान गर्नुभयो। यस्ता परब्रह्म स्वरूप भगवानद्वारा तीन प्रकारको सृष्टि हेर्नुहोस्, जाग्रत, स्वप्न र सुषुप्ति। यस प्रकार तीन प्रकारको सृष्टि गर्नुभएको छ भगवानले। र यो सृष्टि कस्तो छ भन्दा यो सृष्टि वास्तविकता त होइन, किन आज हामी जन्मिएका छौँ, भोलि हाम्रो शरीर रहँदैन, भोलि हामी नष्ट हुनुपर्दछ, मासिनु पर्दछ। तसर्थ यो के हो भन्दा नष्ट हुनेवाला सृष्टि हो, यो सत्य होइन। तर भगवान त्यो परम पुरुषद्वारा सृष्टि गरिएको हुँदा तपाईँ हामी सबै मात्रै यो सत्यवत भइरहेको छ। हामीलाई लाग्दछ सत्यवत छ। अरे बुबाले छोरो भन्नुहुन्छ, छोराले बुबा भन्दछ र आमाले छोरी भन्नुहुन्छ र अब हामी आमा भन्दछौँ, नाति नातिना हुन्छन्, पनाति हुन्छन्, गुरु हुन्छन्। यो संसारको बहाना हामीलाई साँच्चै लाग्दछ हेर्नुहोस्, किनभने त्यो परब्रह्म स्वरूपद्वारा सृष्टि भएको हो नि त। भगवान त सबैलाई सृष्टि गर्नेवाला हुनुहुन्छ, सबैको अन्धकारलाई नष्ट गर्नेवाला हुनुभएको कारणले गर्दा हामीमाझ भगवानको माया छ हेर्नुहोस्, त्यो मायाले ढाकिदिन्छ र हामी झुटोमा पर्दछौँ। भगवानले चाहिँ मायालाई पूर्ण रूपमा निवारण गर्नुभएको कारणले गर्दा भगवानलाई यो सृष्टिले छुँदैन। यस्तो परब्रह्म स्वरूप हुनुहुन्छ हेर्नुहोस्। र बताउनुहुन्छ तेजो बारी मृदाम, जसरी तेजमा जलको भान हुन पुग्दछ। याद गर्नुभएको छ, तेजमा अत्यन्त तेज लागेको ठाउँमा सूर्यको किरण धेरै बालुवामा पर्यो भने त्यहाँ के देखिन्छ? पानी भए जस्तो देखिन्छ। तर जब त्यहाँ पुग्छौँ अलि पर जान्छ, अब अलि परको बालुवा भाटोमा पानी होला जस्तो लाग्दछ र त्यहाँ पुग्यो, त्यहाँ पनि पानी पाइँदैन। र त्यस्तै प्रकार तेजो बारी मृदाम, जहाँ माटो छैन, माटो नभएको ठाउँमा जलमा माटोको भान भए जस्तै र प्रकाशमा जलको भान भए जस्तै भगवानद्वारा यो सृष्टि गरिएको संसार यस्तै छ, झुटो छ राजन, यसरी बताउनुहुन्छ र भन्नुहुन्छ यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। र यस्तो जो यस्तो स्वरूपको हुनुहुन्छ, जसले यो संसारलाई रचना गर्नुभयो हो, त्यो सत्य स्वरूपको धीमहि म ध्यान गर्दछु भन्नुभयो। हेर्नुहोस्, गणेश भगवानको ध्यान गर्दा भगवान शिवजी रिसाउनु होला, शिवजीको ध्यान गर्दा भगवान ब्रह्माजी रिसाउनु होला, ब्रह्माजीको ध्यान गर्दा भगवान विष्णु रिसाउनु होला। तसर्थ के भन्नुभयो भन्दा वेदव्यासजीले अत्यन्त उत्कृष्ट आफ्नो ज्ञानको पराकाष्ठको उदाहरण प्रस्तुत गर्नुभयो र भन्नुभयो जो यो सबै कर्म गर्नेवाला सत्य स्वरूपको छ, त्यही सत्य स्वरूपको परब्रह्म परमात्मा परमेश्वरको धीमहि भनेको हामी सबै ध्यान गर्दछौँ। यसरी भन्नुभयो सत्यम परम धीमहि। यो सृष्टि स्थिति र प्रलय गर्नेवाला जो परमात्मा हो, जसले ब्रह्माजीलाई सम्पूर्ण हृदय, सम्पूर्ण रहस्य सहितको ज्ञान हृदयबाट गराउनुभयो, त्यस्तो परब्रह्म स्वरूप परमात्माको हामी ध्यान गर्दछौँ जुन सत्य हुनुहुन्छ भनेर पहिलो श्लोकद्वारा यसरी भगवानको ध्यान गर्नुभयो र भन्नुभयो। अब दोस्रो श्लोकमा अनुबन्ध चतुष्टयको व्याख्या गर्नुहुन्छ। भागवत कस्ताको ग्रन्थ हो? विषयश्चाधिकारिश्च सम्बन्धश्च प्रयोजनम्। भागवतमा कसको विषयमा निरूपण गरिएको छ र भागवत कस्तो व्यक्तिले श्रवण गर्न योग्य छ? विषयश्चाधिकारिश्च सम्बन्ध, भागवतले कोसँग सम्बन्ध राख्दछ? प्रयोजनम, यसको श्रवणले के हुन्छ, मनन गर्नाले के हुन्छ? यो चारवटा कुरा वर्णन गर्नुभएको छ। हेर्नुहोस्, विषयश्चाधिकारिश्च सम्बन्धश्च प्रयोजनम बताउनुहुन्छ। विषय के रहेको छ भागवतमा भन्दा धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत शरणं सताम्।
वेद्यं वास्तवमात्र वस्तु शिवरं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं
सपोर्ट गर्नु पऱ्यो जानु
सन्डे जाने ल जा, गइहाल गइ।
वा परैरीश्वर सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्ताक्षणा। भन्नुहुन्छ विषयको विषयमा बताउनुहुन्छ। भागवतमा के विषयमा निरूपण गरिएको छ भन्दा उज्जित कैतव परमो धर्मः, कपटताले रहित धर्मको विषयमा निरूपण गरिएको छ। धर्ममा कपटता हुन्छ भन्नुभयो। हेर्नुहोस्, धर्ममा कपटता कहीँ हुन्छ र? गणेश गुरु, धर्ममा कपटता हुन्छ बताउनुहोस् भन्नुहुन्छ। उज्जित कैतव परमो धर्म, कपटताले रहित भएको धर्मको विषयमा भागवतमा निरूपण गरिएको छ। अब त्यो कपटताले रहित भएको धर्म भनेको के हो बताउनुहुन्छ। हेर्नुहोस्, हामीमा इच्छा छ, चाहना छ र इच्छा र चाहनाले हे प्रभु यो कर्म हाम्रो पूर्ण गरिदिनुहोस् भनेर हामी जब भगवानको उपासना गर्दछौँ भने त्यो हाम्रो कपटता हो। हेर्नुहोस्, यही कपटता हो। अरे प्रभु, म यहाँ हजुरको पूजन गर्दछु, हजुरको आवाहन गर्दछु, हजुरलाई यथासम्भव सम्पूर्ण कुराहरू अर्पण गर्दछु प्रभु, त्यसको बदलामा मेरो फलानु कामना सिद्ध होस्। कपटता भएन र हजुर? कपटता भयो नि। किन आफ्नो कार्य जब पूर्ण हुन्छ तब त्यो धर्म त्यहीँ गएर नष्ट हुन्छ। तसर्थ नष्ट नहुनेवाला कस्तो खालको धर्म छ भन्दा जसमा कपटताले रहित होस्, निष्काम भावले भक्ति गर्नुपर्दछ। हेर्नुहोस्, कामना केही पनि नरहोस्, त्यस्तो कपटताले रहित भएको धर्मको विषयमा श्रीमद् भागवतमा निरूपण गरिएको छ। अब अर्को विषय बताउनुहुन्छ, अधिकारी को हो त? हेर्नुहोस्, त्यस्तो जन को हुन सक्छ? त्यस विषयमा वेदव्यासजी दोस्रो मङ्गलाचरणद्वारा वर्णन गर्नुहुन्छ। भन्नुहुन्छ निर्मत शरणं सताम, जो सज्जन छ, जसको हृदयमा कलुषता अलिकति पनि छैन, जो निर्मत्त शरणम। हेर्नुहोस्, मत्सर भन्ने भाव हुन्छ अरे, म भन्दा ठुलो यो संसारमा कोही छैन, फलानु भन्दा ठुलो म, ढिसानो भन्दा ठुलो म, त्यो भन्दा पनि ठुलो म भन्ने जो यो मत्सर छ नि, दुईटा मत्सर हुन्छ अरे के। हेर्नुहोस्, एउटाले बाहिर बाहिर टोक्छ अरे, मच्छर भनिन्छ त्यसलाई, त्यसले बाहिर टोक्छ हाम्रो शरीरलाई। अर्को मत्सरले बिस्तार बिस्तार भित्र भित्र जलाउँदछ। र यो सम्पूर्ण मत्सर भनेको मात्सर्य आदि दोषहरूबाट मत्त मत्त सरती भन्दछ संस्कृतबाट। र यो जो मै हुँ भन्ने भावना छ, त्यस्तो भावनालाई त्यागेको सताम भनेको जो सज्जन छ, तिनीहरूद्वारा नै यो श्रवण गर्न योग्य हो, तिनीहरू नै यो श्रीमद् भागवतको अत्यन्त योग्य अधिकारी हुन् भनेर यसरी यिनीहरूको विषयमा निरूपण गर्नुहुन्छ। सुन्ने अधिकारीको विषयमा हेर्नुहोस्, अब तपाईँहरूले पनि यही भाव जगाउनुहोला, किनभने केही पनि मनमा अलिकति थोरै कपटता भयो भने काम सम्पादन राम्रो हुन सक्दैन। तसर्थ केही कपटता भन्ने कुरो नलिने। हेर्नुहोस्, केही पनि कुनै पनि कसैको रिस पनि नगर्ने, राग पनि नगर्ने, कसैलाई ठुलो स्वर पनि नगर्ने, केवल भगवानको नाम स्मरण गरेर हामी यो कर्म, यो जुन भागवत अनुष्ठान छ हाम्रो सप्ताह ज्ञान महायज्ञ, यसलाई यसै गरी परिपूर्ण गर्दछौँ। र सबैले त्यस्ता सज्जनहरूद्वारा जुन वर्णन गरिएको छ र जुन ग्रहण गरिएको छ यो श्रीमद् भागवत हो, तसर्थ यस्तो बताउनुहुन्छ। र अब विषयस्थ अधिकारीश्च सम्बन्धस्थ प्रयोजन, यसको विषय भयो, त्यसपछि गएर सुन्नेवाला को हो त्यो पनि निरूपण गर्नुभयो। अब यो कोसँग सम्बन्धित छ त? हेर्नुहोस्, राम्रो मान्छेले सुन्नु पर्दो रहेछ, कपटताको भावलाई पनि त्यागेर सुन्नु पर्दो रहेछ, तर कोसँग सम्बन्धित छ त? ग्रन्थकर्ता भन्नुहुन्छ वेद्यम वास्तवमत्र वस्तु शिवदम। अरे जुन कल्याणकारी छ, जुन जान्न योग्य छ, जसको मनन गर्न योग्य छ, जो सदा सर्वदा चिन्तन गर्न योग्य छ, त्यस्तो परब्रह्म स्वरूप परमात्माको विषयमा, वास्तविक सत्यताको विषयमा चाहिँ यो श्रीमद् भागवतमा निरूपण गरिएको छ। अब त्यो वस्तु को हो त भन्दा जसले आफूलाई आकर्षित गर्दछ, कर्षयति इति कृष्ण, जसले जीवलाई कर्षयति भनेको तानेर आफूमा खिच्दछ, त्यो वास्तविक वस्तु, त्यो जान्न योग्य वस्तु भनेको
दुई पनि नगर्नु अलिक यता सुन त, अब यताउताको खिच्न भ्याइसकेपछि त्यो जुम गर्नु न सुन्ने त उनीहरूको मात्रै निकाल्नु क्या, जुम गरेर चाहिँ त्यसपछि है त।
तिमी समाउ न, ल तिमी नै गर।
साक्षात् भगवान कृष्ण हुनुहुन्छ। उनै कृष्णको विषयमा श्रीमद् भागवतले निरूपण गरेको छ, यसरी वर्णन गर्नुहुन्छ। र अब यो जान्नुपर्ने वस्तु पनि राम्रो रहेछ, सुन्नुपर्ने श्रोता पनि राम्रो हुनुपर्दो रहेछ, धर्म पनि सबै कपटताले रहित भएको सत्य धर्मको विषयमा भागवतमा निरूपण गरिएको रहेछ। त यो सबै श्रवण गर्नाले के हुन्छ? विषयस्ताधिकारिष्ट सम्बन्धस्थ प्रयोजनम। र यसको श्रवण गर्नाले के हुन्छ, के प्रयोजन मिल्दछ, त्यस विषयमा बताउनुहुन्छ। भन्नुहुन्छ तापत्रयोन्मूलनम। जो तीन प्रकारको ताप छ हेर्नुहोस् हाम्रो जीवनमा आइपर्नेवाला, दैविक, दैहिक र भौतिक। दैहिक भनेको हाम्रो शरीरबाट उत्पन्न भएर हाम्रो शरीरमा बाधा पुर्याउनु, रुगा लाग्नु, खोकी लाग्नु, टाउको दुख्नु, रिङ्गटा लाग्नु, आँखा दुख्नु, नाक दुख्नु, कान दुख्नु, यो सबै के हो? देहबाट उत्पन्न हुने र हामीलाई पीडा दिनेवाला ताप हो। तसर्थ यसलाई दैहिक ताप भनिन्छ। र त्यसै गरी अब भौतिक ताप हेर्नुहोस्। भौतिक ताप भनेको के हो भन्दा तपाईँ हामी जस्तै मानिसहरूले बनाएका जे जति सामग्रीहरू छन् तिनीहरूद्वारा हामीलाई बाधा हुनु, पीडा पुग्नु। जस्तो चक्कु बनाए कसले? हामी जस्तै मानिसहरूले। हामी भित्र सब्जी काट्दै थियौँ, बिस्तारो काटिरहेको थियौँ, तर हामीलाई च्वास्सा हातमा बिज्यो, मतलब हातमा अलिकति थोरै छोयो, छोइसकेपछि त्यसले हामीलाई पीडा दियो, त्यो भौतिक ताप हो त्यो, त्यसैलाई भौतिक ताप भनिन्छ। र अब हामी गाडीमा एकदम बिस्तारो गइरहेछौँ, काहीँ गएर झ्याप्प ब्रेक हान्नु पर्यो, नाक गएर झ्याप्पै अगाडि ठोकियो, हेर्नुहोस्, त्यो हो भौतिक ताप भनेको। हामीद्वारै निर्माण गरिएकोले हामीलाई नै दुःख पीडा दिनु, त्यसैलाई भौतिक ताप भनिन्छ। र यस्तो प्रकारको जुन भौतिक ताप रहेको छ। र अर्को दैहिक ताप भन्ने दैविक ताप रहेको छ। अब हेर्नुहोस्, दैविक ताप भनेको के हो? दैविक भनेको जुन देवी देवताको दोषले, जसलाई छुन पनि सकिँदैन, जान्न पनि सकिँदैन, जो यो हो भनेर पत्ता लगाउन स्पष्ट खिचान गरेर सकिँदैन। अब हामी ज्योतिष गुरु कहाँ गयौँ भने फलानु ग्रह बिग्रेर तैँले दुःख पाइछस् बाबु भन्नुहुन्छ। र अब काहीँ कतै गएर जोखाना हेरायौँ भने फलानु मन्दिरमा भाकल रहेछ तेरो भन्नुहुन्छ। वास्तवमा के हो कसैलाई थाहा छैन हेर्नुहोस्, तर आफ्नो जीवनमा पीडा भइरहेछ, गरेका हरेक कर्महरू विफल भइरहेका छन्। यस्तो प्रकारको जुन ताप रहेको छ त्यही हो दैविक ताप भनेको। देवी देवताको दोषबाट, पितृ आदिको दोषबाट प्राप्त हुने जुन ताप छ यसलाई दैहिक ताप भनिन्छ, दैविक ताप। र यो दैहिक, दैविक र भौतिक यो तीनवटा ताप भन्दा संसारमा अन्य कुनै तापहरूले हामीलाई छुन सक्दैन। र यो तिनैवटा तापलाई जसले पूर्ण रूपमा निकालेर फ्याँकिदिन्छ त्यही हो श्रीमद् भागवत। र यो त्रितापलाई हटाएर भगवानमा मिलान गराउनेवाला भएको कारणले गर्दा श्रीमद् भागवत अत्यन्त श्रेष्ठ रहेको छ। र अब यहाँ भन्नुहुन्छ, र यस्तो प्रकारले जसले श्रीमद् भागवतलाई म श्रवण गर्दछु भनेर यदि हृदयमा स्मरण मात्र गर्दछ भने तत्क्षणात् हृदय अवरुध्यते, साक्षात् भगवान स्वयं आएर त्यसको हृदयभित्र विवास गर्नुहुन्छ अरे।
कस्तो कालो आएको, कस्तो कालो आएको हौ।
भगवान आएर हृदयभित्र प्रवेश गर्नुहुन्छ अरे। जब म भागवत सुन्दछु भन्ने अठोट गर्दछ, जब म भागवत लगाउँदछु भन्ने अठोट गर्दछ। र त्यसपछि गएर भगवान कस्तो हुनुहुन्छ भन्दा तीन ठाउँमा कोल्टिएको स्वरूपको हुनुहुन्छ। त्रिभङ्ग ललिता भङ्गम, तीन ठाउँमा भगवान टेढिनु भएको छ। हेर्नुहोस्, तीन ठाउँमा टेढिएको भगवान स्वयं आएर हृदयभित्र विराजमान हुनुभयो भने आउन गाह्रो छ, हत्तन पत्तन निस्कनुहुन्न, किनभने सोझो काँडो पस्यो भने स्वाट्ट तान्न आउँछ, तर बाङ्गो काँडो पस्यो भने कति धेरै दुःख गर्नुपर्छ, तैपनि आउँदैन। हेर्नुहोस्, त्यस्तै प्रकारले तीन ठाउँमा बाङ्गो स्वरूप हुनुभएका भगवान श्री कृष्ण स्वयं आएर हृदय अवरुध्यते, तपाईँको हृदयमा जसले सङ्कल्प गर्दछ त्यो सङ्कल्पकर्ताको हृदयमा तत्क्षणात् भनेको त्यसै समयमा त्यसै क्षण आएर अवरुध्यते, बाँधिनुहुन्छ। र।